विश्वकर्मा बाबाको पूजा कसरी गर्ने यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल असोज 1 गते विश्वकर्मा बाबाको पूजा आफ्नै घरमा बसी बसी विश्वकर्मा बाबाको पूजा कसरी गर्ने यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस्, विश्वकर्मा बाबाको पूजा कसरी गर्ने। यही मिति 2082 साल असोज 1 गते बिहानै उठ्नुहोला। तपाईँले स्नान आदि कर्म गर्नुहोला, नुहाई धुवाई गर्नुहोला र बिहान नुहाई धुवाई गरिसकेपछि सूर्यमा एक अम्खरा जल चढाउनुहोला। त्यसपछि तपाईँको सवारी साधनहरू हुनसक्छ अथवा विश्वकर्मा बाबाको विशेष पूजाको दिन चाहिँ हामी आफ्ना सवारी साधन, घोडा, गाडी, वाहन अथवा चाहिँ कल कारखाना, फ्याक्ट्रीहरूको चाहिँ विशेष हामी फलामजन्य वस्तुहरूको चाहिँ हामी पूजा गर्ने गर्दछौँ, कुनै मेसिनरी वस्तुहरूको चाहिँ। र ती मेसिनरी वस्तुहरू चाहिँ धुनुहोला अथवा तपाईँ चाहिँ गाडीको पूजा गर्न चाहनुहुन्छ भने आफ्नो गाडीलाई चाहिँ बिहान स्नान गराउनुहोला अथवा चाहिँ साबुनले स्याम्पूले चाहिँ मजाले टल्काउनु होला। अथवा तपाईँको चाहिँ फ्याक्ट्रीहरूलाई पनि अथवा चाहिँ बिहानै अथवा फ्याक्ट्री छ, कल कारखानाहरू छन् अथवा चाहिँ कुनै मेसिनहरू छन् भने तिनलाई पनि बिहान चाहिँ अथवा चाहिँ पुस्न मिल्नेछ भने पुस्ने अथवा धुन मिल्नेलाई चाहिँ धुने होइन, सफा गर्ने। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ एउटा पूजा थालीमा चाहिँ त्यसमा थोरै पहेँलो अबिर केसरी राख्ने, त्यसमा चाहिँ रातो अबिर राख्ने अथवा रातो अक्षता त्यसमा राख्ने अथवा चाहिँ जौतिल त्यसमा राख्ने, सर्स्यौँ त्यसमा राख्ने, धूप लिने, बत्ती बाल्ने अथवा चाहिँ एउटा सिङ्गो नरिवल चाहिँ हातमा लिन नबिर्सिनु होला अथवा चाहिँ बजारबाट चाहिँ बनाएको लड्डुहरू चाहिँ तपाईँले ल्याएर आउनुहोला अथवा चाहिँ रातो पहेँलो सेतो ध्वजाहरू चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले ल्याउनु होला। र त्यसपछि तपाईँले चाहिँ सकेसम्म आफ्नो गाडीलाई चाहिँ कि उत्तर फर्काउनु होला कि पूर्व फर्काउनु होला। आफू पनि पूजा गर्दाखेरि कि उत्तर फर्किनु होला कि पूर्व फर्किँदा पनि हुन्छ। र त्यसपछि पहिला तपाईँले चाहिँ शुद्ध जल लिएर यसो एउटा सेचन गरिदिनु होला जल, शुद्ध जलले चाहिँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो चाहिँ अथवा वाहन होस् अथवा कल कारखाना जे भए पनि त्यसमा चाहिँ रातो पहेँलो सेतो ध्वजाहरू चाहिँ बाँध्नु होला। बाँधिसके पछाडि चाहिँ तपाईँले पहिला चन्दन चढाउने अथवा चाहिँ अक्षता चढाउने, फुल चढाउने होइन, अथवा चाहिँ तपाईँसँग सामग्रीहरू के के छन्, जौतिलहरू चढाउने होइन, अथवा त्यो लड्डुहरू जे जे ल्याउनु भएको चढाउने, धुप बाल्ने अथवा बत्तीले चाहिँ घुमाउने। र त्यति तपाईँले पूजा गरिसके पछाडि चाहिँ तपाईँले नरिवललाई चाहिँ पहिला पूजा गर्नुहोला। त्यसमा चन्दन अक्षता फुल राखेर चाहिँ नरिवललाई पूजा गरिसकेपछि तपाईँले पहिला नरिवललाई चाहिँ फोर्ने, फोरिसकेपछि चाहिँ त्यहाँभित्रबाट आएको पानीले चाहिँ तपाईँले चाहिँ आफ्ना सवारी साधनलाई चाहिँ स्नान गराउनु होला। यति गर्नुभयो भने तपाईँको चाहिँ विशेष विश्वकर्मा बाबाको पूजा भएको चाहिँ सफल मानिने गरिन्छ। कृपया भिडियो मन परेमा चाहिँ भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।